यहाँ अहिले बनाएर आयो राति आलु।
अब यति पानी बनाएर आएपछि त्यो खुट्टा तन्काएर सुत्न मिल्छ फेरि। दुर्गा म्याडमलाई पछाडि राम्रो दिनु।
अन्जु र म अनि बुढा भएर आएको छौँ। बुवा कहाँ गएर सुत्नु भएछ, हामी यहाँ खोजे खोजे डराएर।
हामी तलबाट यहाँ यति तलबाट माथि आइयो है, बुटवल नगरी सुन्दर नगरी। ल हेर्नुहोस्, सुन्दर नगरी बुटवल माथिबाट कति राम्रो देखिन्छ। चुरे पहाडको माथि छौँ हामी, एकदम माथि। यो चाहिँ पुरै बुटवल नगरी। यहाँ हेर्नुहोस् कति राम्रो दृश्य यहाँबाट देख्न सकिन्छ। माथि त आइयो पसिना पसिना भएर हिँड्दै हिँड्दै। इस, यो चाहिँ 2 साल अगाडि पहिरो गएको ठाउँ, यहाँबाट पहिरो गएको ठाउँ हो यो माथि तपाईँको। यहाँबाट पहिरो खसेर गोलपार्कलाई, ज्योतिनगरलाई धेरै असर गरेको थियो। हामी चाहिँ यहाँ चाहिँ पानी लिन भनेर आएको थियौँ। हर्क साम्पाङले जस्तै हामीले पनि यहाँबाट पानी लगेर तल पुऱ्याइएको छ। ल हेर्नुहोस् है,
अब त्यत्रो ठाउँ खाली रहेछ है आमा।
यो ज्योतिनगर हो, यो यता साइडको होइन, यताको ज्योतिनगर साइड। यो चाहिँ तलको गोलपार्क भइहाल्यो होइन,
यो उयो डाँडो छ नि, यो लक्ष्मीनगर
यो डाँडो। ए अँ, यो जङ्गल भएको बिचमा लक्ष्मीनगर।
कस्तो राम्रो देखियो बिचमा।
अनि यो चाहिँ मेन रोड भयो तपाईँको बुटवलबाट भैरवा जाने मेन रोड यो चाहिँ। यहाँबाट तपाईँको सर्लक्कै हेर्नुहोस् त। अनि यतापट्टि फेरि यो यता पारी बुटवल भन्ने छ, यो माथि डाँडो भयो। उतापट्टि यो पुल छ नि तपाईँको, पुलबाट पारिपट्टि के भन्छ अरे यसलाई, यो मेन पुल होइन र हो। यहाँबाट चाहिँ पारी यता फुलबारी जाने बाटो भनौँ न, यताबाट चाहिँ तपाईँको पश्चिमतिर गइन्छ यो बाटोबाट। अनि यो तलपट्टि यताको साइड चाहिँ तपाईँको कालिका नगरै होला सायद है त। अनि यता तपाईँको के ठाउँ पर्छ यो मैले जानिनँ।
कालिका नगर पानी टङ्की रहेछ चाहिँ।
कालिका नगर यतापट्टि पर्यो, पानी टङ्की यता सेतो, पानी टङ्कीनिर हो यो पानी टङ्की होइन, कालिका नगर भयो है। अनि तपाईँको यताबाट यता जयकुटी होला। हाम्रो चाहिँ मणिग्राम शान्तिनगर फेरि परै होला, यतै होला अब पत्ता छ है त। यस्तो आनन्दमय दृश्य यहाँबाट देख्न पाउनु हुने रहेछ। यो चाहिँ चुरे पहाडमाथि हामी चाहिँ यो ए चुरे ठ्याक्कै अस्तानी बेला भएको छ है। हेर्नु त कति राम्रो ठाउँ छ तपाईँको यहाँबाट। ल यो पहाड चुरे पहाड, हामी चाहिँ चुरे पहाडकै नजिकै छौँ है। यो चाहिँ तपाईँको यो यहाँबाट हेर्दाखेरि यो चाहिँ लास्ट पहाडको चाहिँ लास्ट भाग हो, यो पहिरो गएको ठाउँ। यहाँबाट मेन झरेको चाहिँ यहाँबाट रहेछ गोलपार्कको पहिरो, ज्योतिनगर, गोलपार्क, देवीनगर कता कता होइन। अनि चाहिँ तपाईँको यो चाहिँ झरेको पहाड, यहाँबाट झरेर यो पहाड पुरै झरेर तपाईँको यहाँबाट तपाईँलाई म देखाउँछु तल, यहाँबाट तल गएको छ पहिरो चाहिँ। यहाँबाट सर्लक्क तल पहिरो गएर तपाईँलाई बहुत क्षति गरेको, 2 वर्ष अगाडि धेरै क्षति गरेको थियो गोलपार्क एरियालाई। अहिले चाहिँ यो तपाईँको यो बार तार यो लगाएर हेर्नु त यति ठुलो पर्खाल छ, यति मोटो। अब चाहिँ अलिअलि पहिरो गए पनि केही फरक नपर्ला जस्तो बनाउनु भएको रहेछ। धेरै राम्रो लाग्यो। भिडियो हेरेकोमा धन्यवाद तपाईँहरूलाई। कमेन्ट गर्नु होला कस्तो लाग्यो। Thank you very much guys. हामी चाहिँ अब अझै माथि जाने प्रयास गर्दैछौँ। यहाँबाट ल हेर्नुहोस् है, यो पहाडबाट माथिबाट दृश्य बुटवलको। यहाँबाट अब माथि हामी यो बाँध बाँधेको हो यो छेक्नलाई, के अरे के छेक्न अरे, पहिरो छेक्नलाई। यहाँबाट अब माथि जुन पहिरो गएको ठाउँ यो माथि हो। यहाँबाट अब सङ्घर्ष गर्दै गर्दै हिँड्यो, यहाँसम्म आइपुग्यो।
यहाँ हुन्छ यहाँ जम्मै उस छन्।
अब माथि गएर फेरि देखाउँछु म तपाईँहरूलाई।
यो छोयो नि जान्छ।
सबैलाई नमस्ते। आज हेर्नुहोस् तपाईँहरूले यो बुटवलको चुरे पहाड भनेर सुन्नुभएको होला। त्यो चुरे पहाडको माथि छौँ हामी। यहाँ माथिबाट तपाईँको यो सुन्दर नगरी बुटवल हुँदै तपाईँको उता मणिग्रामसम्म यहाँबाट देख्न सक्नुहुन्छ।
यो हो तपाईँको बुटवल नगरी। ल हेर्नुहोस् है, हामी यो तलबाट चाहिँ हिँड्दै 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 आइयो, पसिना पसिना बगाइएछ तपाईँको। अब सूर्य डुब्ने बेला भएको छ ठ्याक्क। कति राम्रो दृश्य, ल हेर्नुहोस् है, यस्तो राम्रो दृश्य हेर्नुहोस् त, आनन्द हुन्छ यहाँ। शीतल पनि तपाईँ गर्मीहरू छ, गर्मी छल्नलाई यहाँ माथि आयो हुन्छ यो गर्मी छल्नको लागि। ल यस्तो राम्रो दृश्य। यहाँ चाहिँ हामी यस्तो स्टेप माथि छौँ, यहाँबाट यहाँ त्यहाँ चाहिँ माथि लास्ट पहाड भनेको यहीँ नजिकै छ, धेरै टाढो छैन। हामी चुरेको लास्ट माथि यो हो, यहाँसम्म हामी आछौँ। यी मन्जु यता छिन्, यता हिँड्दैछिन् पसिना काट्दै। यो चाहिँ यतापट्टि तपाईँको बुटवल, यतापट्टि गोलपार्क एरिया भयो, यतापट्टि ज्योतिनगर यो भयो। यहाँबाट तलपट्टि चाहिँ अरू धेरै उहरू छन्। अब कता कता के के छ भन्ने कुरो अब यहाँ मलाई पनि खासै याद छैन, थाहा छैन। यता माथि बुटवल माथि भइहाल्यो। धेरै राम्रो, यहाँबाट हेर्दा त आनन्द मन आउँदो रहेछ, शीतल पनि छ फेरि। ल हेर्नुहोस् त, ओहो हो हो हो, ए यस्तो राम्रो ठाउँ, यहाँबाट राम्रो सहर राम्रो ठाउँ। यस्तै यस्तै भिडियो लिएर आउनेछु तपाईँहरूलाई। च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। कस्तो लाग्यो यो चाहिँ तपाईँको यो भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। Thank you very much, have a good day. यस्तो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, पहाड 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 पहाडमा। मन्जु भिज्यौ क्या तिमी? हो पसिनाले हो है। ए यहाँ चाहिँ पानीको पाइप यहाँबाट गइरहेको छ, पानी ठोक्न पऱ्यो हिलो जम्छ कि भनेर। यहाँबाट यतापट्टि
एक दिन पानी बनाउनु आउँदाखेरि एउटा सुट च्यातिन्छ।
ए टोली अब झर्दैछ है, यहाँबाट सर्लक्क टोली झर्दैछ है, तल टोली तल झर्दैछ। यहाँबाट यस्तो पहाडको बाटो क्लाइम्बिङ गर्न पनि मजै आउँदो रहेछ है। ए यो चाहिँ अर्को बाँध हो, यहाँबाट माथि अर्को छ, तल अर्को बनाएको छ छेक्नलाई, के अरे पहिरो छेक्नलाई। यहाँबाट सिधै तल ओह्रालो छ है तपाईँको, सिधै तल ओह्रालो। यतापट्टि चाहिँ अहिले देखाएको तपाईँको बुटवल नगर, सुन्दर नगरी। यहाँबाट यहाँ चाहिँ रुखहरू चाहिँ विभिन्न प्रकारका रुखहरू छन्। लास्ट पहाड माथि भयो त्यो। टोली तल पुगिसक्यो, म माथि नै छु। अब कुद्न पर्यो, अब बाटो हेरेर कुद्न पर्छ, फेरि लडेला भन्नुपर्ने। सिधै ओह्रालो छ फेरि डाइरेक्ट, यस्तो छ है। ल धन्यवाद। यस्तो बाटो चाहिँ पोखरा पोखरा पखरा पखरा के के भन्छ है पहाड। ए यहाँ चढ्दै हुनुहुन्छ, यस्तोबाट आउँदै हुनुहुन्छ। बिस्तारै है, नलडिकन। यस्तो साँघुरो छ बाटो, ओह्रालो छ है, धान्नेर आउनुपर्ने स्थिति। यहाँ बिस्तारै यहाँनिर। ए यस्तो बाटो छ है, हामी हिँड्ने बाटो यो हो। यो बाटोमा ओह्रालो यस्तो घाँसै घाँस, तपाईँको बिरुवा बोट, ओह्रालो बाटो साँघुरो, डेन्जर छ डेन्जर। मजामा आयो, मजा आउने चाहिँ यसरी हिँड्न चाहिँ। ल यहाँबाट सिधै तल ढुङ्गा ढुङ्गा छ, खोस्टा खोल्टा क्याल्टा खोल्टी छन्, के के छन्। यस्तो समस्या हेर्नु त, आमामामा समस्या होइन, यो चाहिँ एउटा रमाइलो हो। हाइकिङ ट्र्याकिङ के के जाति गर्नुपर्छ, पसिना भगाउनुपर्छ, ठाउँ देख्नुपर्छ भन्ने हेतुले हामी चाहिँ हिँडेको आज। तलको गर्मी छर्न माथि हिँडेको, तर पसिना चाहिँ पसिनै पसिना भयो। यो पानी टङ्की माथिबाट ल्याएको पानीको, यो चाहिँ टङ्की होइन, यो टङ्की भरेपछि यहाँबाट पानी बल्ल तल जान्छ बस्तीमा, तल यहाँ बस्तीमा। तपाईँको समाजले बनाएको टङ्की हो। यहाँबाट तल डाइरेक्ट अब बल्ल आउन आउन थाल्यो है। यो माथि पहाडबाट यहाँ तल बल्ल आइपुग्न आँट्यो। थकान महसुस भइसक्यो, बानी नपरेर होला। यहाँबाट ठिक ठाडै तल ओह्रालो छ कि हेर्नु त यस्तो। धन्यवाद धन्यवाद धन्यवाद। भिडियो हेरेकोमा कस्तो लाग्यो कमेन्ट गर्नु होला। ठाडै ओह्रालो सिधै के एकदम ठाडो ओह्रालो छ कि, उकालो फेरि यस्तो उकालो माथि। भेरी गुड, रमाइलो भयो जस। ल ल तल आइपुग्यो। यो चाहिँ मेन बाटो तलको। यहाँ चाहिँ खोला बन्दैछ, अर्को एउटा खोला। यो खोलाबाट तपाईँको जति पनि पहिरो आएको चाहिँ यहाँबाट जानको लागि यहाँ बन्दैछ।
यति भएपछि अबको पहिरो चाहिँ आए पनि खासै फरक नपर्ला भन्ने अनुमान गरिएको छ। ल हेर्नुहोस्,